हेलो एभ्रिवान, आज चाहिँ हामी एमबिए सेकेन्ड सेमिस्टरको प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको हामी चाहिँ पिओएमको एसाइनमेन्ट प्रब्लमबाट एउटा सोल्युसन गर्दैछौँ। यो चाहिँ ओल्ड is गोल्डमा रहेको क्वेसन हो। यो चाहिँ लास्ट इयरको 2024मा सोधिएको क्वेसन थियो। यो चाहिँ 7.5 मार्क्सको आउँछ। अनि यसमा चाहिँ हाम्रो जब र म्यानहरू दिएको छ। यसमा चाहिँ हामी एसाइनमेन्ट प्रब्लम भन्ने बित्तिकै हामी कामहरूको बाँडफाँड गर्छौँ। जस्तै एबिसिडिइएफसम्म चाहिँ हाम्रो कामहरू दिएको छ अनि 6 जना चाहिँ कामदारहरू दिएको छ, म्यानहरू। यसमा चाहिँ हामी सुरुमा चाहिँ number of row, number of column हेर्छौँ। यो चाहिँ सेम छ कि छैन, सेम भन्दा पनि इक्वल छ कि छैन हेर्ने। इक्वल छ भने यसलाई ब्यालेन्स्ड एसाइनमेन्ट प्रब्लम भन्छौँ। यसको अब्जेक्टिभ रहेको छ कस्ट एन्ड कस्ट मिनिमाइजेसन। अनि यो चाहिँ हामी हङ्गेरियन मेथडबाट अप्लाई गरेर हामी सल्भ गर्छौँ। अनि यसमा चाहिँ मैले टेबल बनाएर राखेको छु। सुरुमा चाहिँ हामी रो अपरेसन गर्छौँ, सरी यहाँ चाहिँ कोलममा चाहिँ यहाँ रो लेखेको छ माथि, रो अपरेसन गर्छौँ। यसमा चाहिँ लोएस्ट रोको हामी चाहिँ भ्यालु हेर्छौँ। यसमा चाहिँ 1 छ, सबैमा टोटल 1 छ नि त। यस्तोमा रो, यो रो, यो कोलम, अनि यसमा चाहिँ 1 छ। हामी चाहिँ 1 सबैमा चाहिँ 1 1 लग्छौँ। यसलाई 1 1 लोएस्ट 1 1 छ नि त, 1 1 गर्ने। अनि यो सबैबाट चाहिँ 1लाई घटाइदिने। 1लाई घटाउँदाखेरि 2 1 8 1 6 8 1 0 5 7 6 5 13 0, यो सबैमा 0 नै हुन्छ, 0 0 0। हेर्दाखेरि 3 5 4बाट 1 घटाइदिने, यस्तो घटाएको छ। 3 5 4 2 7 3 1 6 2 9। अनि फिफ्थमा चाहिँ 4 2 8 4 11 अनि 8 7 3 11 12 12 0 भइहाल्यो। यो चाहिँ हाम्रो रो अपरेसन भयो। रो अपरेसनमा गर्दाखेरि 0 ल्याउनुपर्छ कि एउटा रोमा एउटा 0। अनि हामी अब सेकेन्डमा जान्छौँ। यो चाहिँ मैले टेबल पहिले बनाएर राखेको थिएँ, ढिलो हुन्छ नि त, अनि त्यसैले। अनि हामी रिड्युस टेबल टूमा जान्छौँ। यसमा चाहिँ कोलम अपरेसन गर्छौँ। कोलममा लोएस्ट कोलम भ्यालुलाई लिन्छौँ। लोएस्ट कुन छ त हाम्रो, हामीले यसलाई हेर्नुपर्छ। लोएस्ट 1, यसमा 1, यसमा पनि 1, यसमा पनि 1, यसमा 2, यसमा 7, यसमा 0 भइहाल्यो। हामी लिँदाखेरि चाहिँ 1 1 1 2 7 0। अब यो चाहिँ हाम्रो कोलम 1बाट 1 घटाइदिने, 1बाट 1 घटाइ 0 भयो। 0 4 2 2 3 7 भयो। यसै गरी सबैलाई यहाँ 7 हुन्छ। 7 6 4 0 1 6 1 0 5 5 3 5 7। अनि हाम्रो यहाँ थर्डबाट अनि 1 हुन्छ, यहाँ चाहिँ हाम्रो 10 हुन्छ। अनि यहाँबाट 2, मिनिमम हाम्रो 2 छ, यहाँबाट 2 घटाइदिने। हामीले 2 घटाउँदाखेरि चाहिँ 4 3 0 0 2 10। अनि हाम्रो यहाँबाट 7 घटाउँदाखेरि 1 6 0 2 4। हाम्रो यहाँ चाहिँ 8 छ नि त, हाम्रो 8 हुने भयो। अनि 2 घटाउँदाखेरि यहाँ 1 हुने भयो हाम्रो, सरी 7 घटाउँदाखेरि 1 हुने भयो। अनि त्यसपछि यो चाहिँ 0को 0 भइहाल्यो, 0 0 0 0 0 0 भइहाल्यो सबै। अनि त्यसपछि हामी अब एलोकेसन गर्छौँ, हुन्छ कि हुँदैन। रो एलोकेसन गर्दाखेरि चाहिँ रोबाट हेर्ने, सुरुमा सिङ्गल 0 छ कि छैन। सिङ्गल 0 हाम्रो यहाँ छैन, 1 2 3 तिनवटा 0 छ। यहाँ छ कि छैन, यहाँ सिङ्गल 0 छ हाम्रो, एलोकेट हुन्छ यहाँ। अनि रोबाट हेर्दाखेरि हामी यो कोलम काटिदिने। अनि त्यसपछि थर्डमा हेर्दाखेरि यहाँ पनि छैन, यहाँ पनि सिङ्गल 0 छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। अब हामी कोलम हेर्छौँ, कोलमबाट गर्दाखेरि छ यहाँ। अब हामी कोलम हेर्दाखेरि रो काट्छौँ। अनि त्यसपछि अर्को हेर्दाखेरि यहाँ छ, यता पनि छ। यता हेर्दाखेरि हाम्रो कोलम हेरेर रो काट्छौँ हामी।
त्यसपछि थर्ड कोलममा 0 छैन, यसमा 0 छ। र कोलमबाट रो काट्छौँ हामी, यो काट्यौँ। अनि काटिसकेपछि अब हामी बाँकी रहेको हुन्छ नि लोएस्ट ओपन भ्यालु हेर्छौँ। लोएस्ट कुन छ हाम्रो? 1 छ यसमा। योबाट 1बाट क्रस्ड भ्यालु छ नि, यो सबै क्रस्ट भ्यालुलाई चाहिँ हामी कन्सटेन्ट राख्छौँ। अनि जुनमा डबल क्रस छ, यहाँ चाहिँ डबल क्रस, यहाँ डबल क्रस, यहाँ डबल क्रस, त्योमा चाहिँ 1 जोड्छौँ हामी। अनि यो जुन ओपन भ्यालु छ नि, यो जति पनि अनक्रस्टवाला, यो चाहिँ योबाट चाहिँ हामी 1 घटाउँछौँ। यसरी गर्दाखेरि अर्को टेबल बनाउनु पर्ने हुन्छ। वाइज टेबल गर्दाखेरि ओपन भ्यालु हाम्रो कति 1 छ, -1 from uncrossed plus 1 to double cross, अनि single straight line, single straight लाइनमा कन्सटेन्ट राख्छौँ हामी। हाम्रो यहाँ 0 7 0 4 1, यहाँ 1 हुने भयो, किनकि यहाँ 0 छ नि त हाम्रो डबल क्रस, यसमा चाहिँ 1 जोडिने भयो। अनि यसमा पनि हाम्रो 1 घट्ने भयो, 3 5 4 2 1 0। अब हाम्रो यहाँ कन्सटेन्ट रहन्छ, सिङ्गल लाइन छ नि त हाम्रो, 1 यहाँ 1 हुने भयो। यसमा गर्दाखेरि हाम्रो फोर्थ लाइनमा यहाँ पनि कन्सटेन्ट रहने भयो, 3 यहाँ डबल क्रस 1 जोडिन्छ। अनि यसमा चाहिँ 3 3को गर्दाखेरि 3 1 घटाइदिने, 2 यहाँ 0 6 1 3 0। अनि हाम्रो यसमा पनि अनक्रस लाइनलाई चाहिँ हामी 1 घटाइदिन्छौँ यहाँबाट, 6 5 9 9 0 0 यस्तो हुन्छ। अब यसमा हामी पनि एलोकेसन गर्छौँ, फेरि रोबाट गर्ने, फेरि रोबाट सिङ्गल 0 छैन, यहाँबाट हेर्दाखेरि यहाँ छ, सेकेन्डमा छ, योबाट घटाइदिने, यो काटिदिने। त्यसपछि यो मान छैन, सिङ्गल 0 यो मान छैन, यसमा छ, यसमा छ। यसमा गर्दाखेरि रोबाट हेरेको कोलम काट्नुपर्छ। यसमा हेर्दाखेरि यहाँ छ, यहाँबाट पनि कोलम काटिदिने। अनि त्यसपछि यसमा अनि कोलमबाट हेर्ने, फेरि कोलमबाट हेर्दाखेरि यहाँ छ हाम्रो सिङ्गल 0 छ नि त, रोबाट कोलमबाट हेरेर रो काटिदिने। त्यसपछि यसमा छैन, यसमा छैन 0, यो 6 हो, यसमा छैन, यसमा यसो यो सकिसक्यो। फेरि रोबाट हेर्ने, यहाँ पनि छैन, यहाँ छ, यो काटिसकेको। हेर्दाखेरि हामी कोलम काट्छौँ। अब हाम्रो बाँकी रहने यो चाहिँ हाम्रो number of row and column 6वटा छ। स्ट्रेट लाइन हाम्रो कतिवटा मात्र भयो, 1 2 3 4 5वटा मात्र भयो। यो चाहिँ not equal हुन्छ, not equal हुन्छ। So the solution is not optimal. अनि हाम्रो चाहिँ यहाँ फेरि गर्नु पर्यो ओपन भ्यालु, हाम्रो लोएस्ट ओपन भ्यालु कति छ हाम्रो यहाँ बाँकी 1 छैन, 2 छ, 2 छ नि त हाम्रो, 2 गर्ने। अनि -2 from uncross plus 2 double क्रसमा अनि सिङ्गल कन्सटेन्ट राख्ने हामी, यसमा के गर्दैनौँ हामी। योबाट हेर्दाखेरि हाम्रो यहाँ छ सिङ्गल लाइन, यसमा 0 नै हुने भयो, यसमा 9 9 हुने भयो, डबल क्रस छ नि त, क्रस 1, अनि 0, यहाँ पनि 6 3 3, अनि 1 5 4 0 0 अनि यहाँ पनि हाम्रो 2 0 0 0 4, यहाँ पनि हाम्रो 2 2 1 2 1 3 4 7, यहाँ पनि हाम्रो 2 2 को 2 नै हुन्छ, 0 0 1 9। अनि हाम्रो 5 0 2 3 0, यहाँ पनि हाम्रो 0 को 0 1 1 0 0 0 नै हुन्छ। अनि त्यसपछि हामी अब एलोकेसन गर्छौँ। गर्दाखेरि रोबाट हेर्ने, डबल जिरो, सिङ्गल जिरो नै छैन, यसमा छ। गर्दाखेरि यहाँ छ। यहाँ गर्दाखेरि हामीले रोबाट हेरेको हामी कोलम काट्छौँ। यो काट्दाखेरि चाहिँ ध्यान पुर्याउनुपर्छ। यदि हामीले यो काट्यो भने चाहिँ हाम्रो मिल्दै मिल्दैन। हामी चाहिँ कोलम रोबाट हेरेर चाहिँ कोलम नै काट्नुपर्छ। यसमा चाहिँ धेरै ध्यान पुर्याउनुपर्छ। अनि योबाट गर्दाखेरि योबाट पनि छैन, योमा पनि सिङ्गल जिरो छैन, यसमा छ। यो काटिदिन्छौँ हामी, कोलम काटिदिन्छौँ। अब हामी रोबाट कोलमबाट हेर्छौँ। यहाँ पनि सिङ्गल जिरो छैन, यहाँ पनि छैन, यहाँ छ हाम्रो। त्यहाँदेखि चाहिँ हामी रो काट्छौँ। भइसक्यो, यहाँ छ एउटा। अब यस्तो यस्तो हेर्ने क्या सुरुमा चाहिँ, सुरुमा हेर्दाखेरि फर्स्टमा चाहिँ हामी सिङ्गल सिङ्गल जिरो हेर्छौँ। त्यसपछि चाहिँ हामी फिफो मेथड युज गर्छौँ। फिफो थाहा छ नि, फर्स्ट इन फर्स्ट आउट। जुनमा फर्स्टमा जिरो देख्यो त्यसलाई काटिदिने। दुईवटा जिरो छ भने चाहिँ यो सुरुको जिरो हुने भयो, यसमा हुने भयो। यो हाम्रो दुईवटा हुन्छ। दुईवटा हुँदाखेरि हाम्रो सुरुको जिरो छ नि, यसलाई लग्ने, हामी यसलाई लग्दैनौँ। हामी यसलाई हेर्दाखेरि हामी कोलमबाट हेरेको हामी रो काटिदिन्छौँ। अब हामी फर्स्ट आउट बनायो भने त हामी यहाँ चाहिँ कोलम काटिदिन्छौँ, रोबाट हेरेको छ नि त। यहाँ छ हाम्रो एउटा। अब हामी यो काट्छौँ, कोलम काट्छौँ। त्यसपछि हाम्रो बाँकी रह्यो यो जिरो। एउटा साथीले कमेन्ट गर्नुभएको थियो कि यो जिरो बाँकी रह्यो भन्नु। यो जिरो त हो, तर हामी जिरो भए पनि हामी यसलाई एलोकेट गर्दैनौँ, किनकि हाम्रो यहाँ भइसक्यो, फोरको ए भइसक्यो, हामी दुईवटा लिन सक्दैनौँ। त्यसैले यो चाहिँ कन्सटेन्ट नै हुन्छ, यसलाई हामी केही गर्दैनौँ। यसमा चाहिँ म प्रुफ देखाउन चाहन्छु कि बुकमा नै इक्जाम्पल छ एउटा। यसमा हेर्नु, जस्तै यहाँबाट काटेको छैन, यो इक्जाम्पल हो हाम्रो बुकको। यो काटेको छ, यो सबै काटेको छ, यहाँ एउटा जिरो बाँकी छ। यसलाई केही गरे होइन, एउटा लाइन त जसरी नै बाँकी रहन्छ। हाम्रो यहाँ अफ स्ट्रेट लाइन हाम्रो छवटा भइसक्यो, यहाँ चाहिँ इक्वल भयो, इक्वल भयो। सोल्युसन is an optimal हुन्छ। अनि त्यसपछि हामी एलोकेट गरेको कामलाई एसाइनमेन्ट टेबलमा गर्छौँ, राख्छौँ। यो चाहिँ सीलाई दिएछ होइन, अनि त्यसपछि सीलाई एफलाई दिएछ, थर्ड काम हामीले डीलाई दिएछ, अनि दिएछ हामीले चौथो काम हामीले ईलाई दिएछ, अनि फिफ्थ काम हामीले बीलाई, अनि सिक्स चाहिँ ईलाई दिएछ। अब यसको भ्यालु पुट गर्दाखेरि चाहिँ सीमा हाम्रो 2, यो सब आरएसमा हुन्छ हाम्रो, यो सब आरएसमा हुन्छ। यो यसमा हेर्दाखेरि जस्तै यसलाई सीमा 2 छ, थर्डमा 1 भयो, उसमा चाहिँ थर्डमा चाहिँ हाम्रो डीलाई, त्यसरी जति छ भ्यालु त्यसमा त्यो राख्ने भ्यालु। एफ वान डीको चाहिँ 3 चाहिँ ए 4, अनि फिफ्थमा चाहिँ बीको 3, ईको 9। यो चाहिँ टोटल आरएस हाम्रो 22 आउँछ। यति नै आन्सर हुन्छ। यो जिरोले चाहिँ केही फरक पार्दैन, यत्तिकै छोड्दा नै हुन्छ। जिरो रह्यो भने रहँदिने, यसलाई केही नगर्ने, जिरो यत्तिकै हुन्छ। हामीले चाहिँ हेर्ने चाहिँ स्ट्रेट लाइन हो, स्ट्रेट लाइन भयो कि भएन। स्ट्रेट लाइन हाम्रो छवटा भइसक्यो, हामीलाई इनफ चाहिन्छ। Thanks for watching guys.